सञ्चालक शिक्षा अधिकृतज्यू, सिद्धकुमार गाउँपालिकाको प्रभाव बैठकको अध्यक्षता आसन गर्नुभएका गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सामाजिक विकास समितिका संयोजकज्यू, विभिन्न विद्यालयबाट यस प्रभाव बैठकमा उपस्थित हुनुभएका प्रधानाध्यापकज्यूहरू तथा प्रतिनिधिज्यूहरू, म यो जिल्लामा सल्यान जिल्लामा आएको करिब 5 महिना पुगिसक्यो र म सुरुमा आउँदा बित्तिकै पालिकाको कमसेकम सबै पालिकाहरूमा गएर प्रधानाध्यापकज्यूहरूसँग यसो भेटघाट गर्ने एउटा कार्यक्रम तय गरेको थिएँ। आउँदा बित्तिकै दुईटा तिनवटा पालिकामा त म पुगेँ, यहाँ अलिकति अवसर मेरो मिलेको थिएन र आज यो अवसर आज प्रधानाध्यापकको बैठक हुँदैछ भन्ने जानकारी र मलाई आउनुहोला भनेर हाम्रो म्याडमले भन्नुभएको थियो र यो जानकारी गराउनु भएकोमा म्याडमप्रति म धन्यवाद दिन चाहन्छु। र मलाई यस प्रधानाध्यापकको बैठकमा गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सामाजिक विकास समितिका संयोजकज्यू लगायत प्रधानाध्यापकज्यूहरूबाट जुन न्यानो स्वागत गर्नुभएको छ उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू उठिसके। हाम्रो शिक्षामा लगानी धेरै छ, तर पनि लगानी अनुसारको आउटपुट छैन भने यहाँ मात्रै होइन, हरेक ठाउँ अब नेपालभरि नै यो जल्दा बल्दा विषयको कुरा उठिरहेको छ। सामुदायिक विद्यालयप्रतिको अभिभावकहरूको आकर्षण घटिरहेको छ, संस्थागत विद्यालयप्रति अभिभावकहरूको चाहना आकर्षण बढिरहेको छ। विद्यार्थी सङ्ख्याहरू हेर्दै जाँदाखेरि सामुदायिकप्रति घट्दै गएर संस्थागत विद्यालयप्रति विद्यार्थीहरू बढिरहेको छ। यही सिलसिलाले यहाँ पनि अब यहाँ धेरै कुराहरू सुनियो र कतिपय विद्यालयहरू राम्रो पनि छ, नभएको होइन। यो जिल्लामा पनि अब हाम्रो निराजन माविले अत्यन्तै राम्रो गर्नुभएको छ, उहाँका हरेक गतिविधिहरू पनि देखिरहेका छन् र म सबै विद्यालयमा पुग्नु पनि पाएको छैन। सबैसँग भेटघाट गर्ने एउटा अवसरको पनि मेरो माध्यम हो यो, कहाँ कस्तो रहेछ भन्ने कुराहरू अब हाम्रो शिक्षा शाखाबाट केही प्रति रिपोर्ट लिने हो।
तपाईँको
त्यसपछि अरू कतिपय माविका सरहरूसँग यसो भेटघाट मात्रै म यो पालिकाको म दुईवटा विद्यालयमा हाम्रो सापडाँडाको सर हुनुहुन्छ, त्यहाँ म पुगेको छु, हाम्रो निराजनमा फेरि आएको छु, अरूमा पुग्ने अवसर पनि पाएको छैन। अहिले जिल्ला शिक्षा कार्यालय हुँदै समन्वय एकाइ भएको छ, हाम्रो काम कर्तव्य अधिकारहरू सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दा अलिकति तपाईँहरू हाम्रो भेटघाट अलि पातलिएको छ र पनि अब सबै विद्यालयमा वर्ष वर्ष सकेसम्म पुग्ने प्रयास गर्दैछु मैले पनि।
तपाईँको एकाडेमी
अब त्यो अनुसार कमसेकम यहाँको सिकाइ स्तर, हामी पनि उद्देश्य हाम्रो शिक्षा विकास समन्वय एकाइको उद्देश्य पनि कोही विद्यार्थीको सिकाइ स्तरलाई सिकाइ उपलब्धि कसरी वृद्धि गर्ने हो, त्यही नै भएको कारणले आजको जति हाम्रो छलफल भयो त्यही विषयवस्तुसँग नै केन्द्रित भएको छ र केही कुराहरू पनि उठेको छन् यहाँ।
11 3। त्यो लिस्टमा तिम्रो नाम लेखिरहेको छ, लिस्टमा नाम छैन। त्यो भएर तिम्रो नाम आएन र
यो त्यसै पास गराउने पास गराउने भन्नुभयो सरले, यो पास गराउने भन्ने कोही पनि छैन है।
नाम छैन तर नाम सरसँग कुरा गरेर पठाउँदैन।
यो पास गराउने भन्ने यो शब्दै हामी हटाउँ। निरन्तर विद्यार्थी मूल्याङ्कन लागू भयो। निरन्तर विद्यार्थी मूल्याङ्कनले उदार कक्ष नीतिको नीति लागू गरेको। त्यो उदार कक्ष नीति कसरी लागू गरेको भने विद्यार्थीको कक्षा कोठामा निश्चित सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हुन्छ। कुनै कारणले त्यो विद्यार्थी कक्षामा उपस्थित हुन नसकेको कारणले जति सिकाउनु पर्ने हो त्यो विषयवस्तुको केही पाठ उसले सिक्न सकेका छैन, तर अवसर पायो भने उसले सिक्न सक्छ है। त्यति कारणले त्यो कक्षामा राख्नु हुँदैन। एक कक्षाको विद्यार्थी छ भने दुईमा गएर भए पनि त्यो कुरा सिकाउँदै थप विषयवस्तु सिकाउने हो भन्ने तरिकाले आएको यो कन्सेप्ट। जस्तै 1 देखि 50 सम्मको अङ्क लेख्न पढ्न जान्ने छन् भन्ने उद्देश्य छ भने 45सम्म उसले लेख्न पढ्न जाने, अब 45देखि गएर 50सम्म उसले सकेको छैन भने कुनै कारणले स्कुल नआएको हुनसक्छ, बिरामी परेको होला, हरेक हुन सक्छ नि विद्यार्थी। तर यत्तिको विद्यार्थीले दुईमा गए पनि गएपछि पनि यसले सक्छ है, यसलाई लानुपर्छ भन्ने कन्सेप्ट हो कि। अब दुईमा गइसकेपछि फेरि 51देखि 100सम्म सिकाउनु पर्ने होला। अब त्यो बच्चालाई छुट्टै तरिकाले हामीले राखेर अब 45 46देखिको 50सम्म पनि सिकाउने र माथिको सिकाउनु पर्ने पनि सिकाउँदै लाने हो, त्यो थप कुरा सिकाइको अवसर दिने हो भन्ने तरिकाले यो पास गराउने पास गराउने भन्ने कन्सेप्ट आएको। सिधै पास गराउने होइन। हामीले त्यसरी बुझ्नुपर्छ। विद्यार्थीको सिकाइ उपलब्धि कति छ, केही कुरा उसले सिकेको छ, कमीको अलिकति थोरै बाँकी छ भने त्यसलाई दोस्रो कक्षामा गइसकेपछि त्यसलाई थप सिकाइको अवसर दिएर त्यो प्लस बाँकी कुराहरू सिकाउन सकियो भने त्यो अगाडि बढ्न सक्छ, त्यति कारणले रोक्नु हुँदैन भन्ने कुरा। जस्तै हामी पनि कतिपय हामी सुन्छौँ, हेर्छौँ, देख्छौँ, कतिपय भएकै छौँ नि। एसीमा एसएलसी, पहिलाको एसएलसी थियो, एसएलसीमा राम्रो अथवा थर्ड डिभिजन पास गरेको मान्छे अहिले गएर माथिल्लो डक्टर इन्जिनियरहरू राम्रो पनि त बनाएको छ त होइन। कक्षा कोठामा विद्यार्थीले पढ्ने क्रममा कुनै बेलाको परीक्षामा राम्रो नम्बर ल्याएर कुनै टर्मिनल इक्जाममा नराम्रो पनि त ल्याएको छ नि, फेरि अर्को लास्टमा उसले प्रगति पनि त गरेको छ नि। एकैचोटिको मूल्याङ्कनले, एकैचोटिको हेराइले मात्रै विद्यार्थीको सबै चिजको मूल्याङ्कन गर्नु हुँदैन।
भन्ने कन्सेप्टले यो विद्यार्थी मूल्याङ्कन आएको हो। यसलाई चाहिँ त्यसै पास गराउने होइन कि यसलाई सुधार, थप सुधारात्मक कसरी बनाउन सकिन्छ भन्ने कुरालाई अगाडि बढ्नुपर्छ। त्यो कन्सेप्टमा आएको है, सबैले त्यसरी बुझ्नु पर्ला। आइसिटीको परेको कुराहरू धेरै आयो। यहाँ म्याडमले कम्तीमा 5 महिना भए पनि तयारी हुनुपर्छ भन्ने कुराहरू ल्याउनु भएको छ होइन। यो अत्यन्तै राम्रो कुरा नि। हामीले हेरौँ न, हामी कहाँ सबैकहाँ मोबाइल छ होइन। मोबाइलमा बसेर टिकटकहरू बनाउने, टिकटकहरू राख्न सक्ने, फेसबुकमा फोटोहरू अपलोड गर्न सक्ने, युट्युबहरू हेर्न हामी आवश्यकता परे, आफ्नो लागि आवश्यकता परे हामीले सक्ने, तर हामीलाई चाहिँ स्कुलको लागि आवश्यकता पर्छ नि। त्यो कुरा हाम्रो इच्छा शक्ति कमजोर हो, कमी भएर हो कि। त्यही मोबाइल हेरौँ न, हामीले कसरी मोबाइल चलाउनु सबै जानेको छ नि, जे चाहियो त्यो हामी कति खोजी नीति गरेका छौँ। आफ्नो बच्चासँग हुन्छ कि अरूसँग हुन्छ कि सरहरूसँग हुन्छ कि होइन, म्याडम टिकटक समेत हामी बनाएर राख्न हामी सक्छौँ। तर विद्यार्थीको लागि, सिकाइको लागि एउटा आइसिटीमा किन हामी कमजोर पर्ने? जसरी त्यो त हामी इच्छा शक्ति हाम्रो जाहेर भएको छ, त्यही तरिकाले लाग्यौँ भने नसक्ने भन्ने कुरा केही पनि छैन, छिटो नहोला होइन। अब हामी रिटायर हुनलाई किन सिक्ने भन्ने त्यो होइन कि अबको डिमान्डै त्यही भइसकेको छ। अब आइसिटी हरेक कुराहरू कक्षा कोठाको तपाईँको आइसिटीमा जानुभयो भने होइन, युट्युबहरूमा जानुभयो भने पाठ्यक्रमका कुराहरू गर्नुभएको छ, तपाईँ सबै त्यसमा छ त। कसरी सिकाउने, त्यहाँ जानुहोस्, जिपिटीमा जानुहोस् होइन, how to teach in English अथवा कुनै एउटा भोकाबुलरी अथवा केही शब्दमा सर देखाइदिन्छ कि कति सजिलो छ। त्यसले गर्दा अबको जेनेरेसन भनेको अबको हामी त्यतातिर पनि फड्को मार्न आवश्यकता छ। अबको हाम्रो कक्षा कोठा डिजिटलाइज कक्षा कोठा आवश्यक छ। किनभने अबको विद्यार्थीले पुरानो तरिकाले सिकाएर सिक्दैन, विद्यार्थी धेरै चेन्ज भइसक्यो, हामीभन्दा टाढो भइसकेको छ कि बच्चा। त्यही भएर हामी पुरानो सर अब हामी रिटायर हुनलाई हामीले सिक्ने होइन भन्ने कुरा होइन कि अब आवश्यकता त्यही छ त। समाजको माग, विद्यार्थीको माग, अभिभावकको माग होइन, सबैको माग त्यही भएपछि हामी अब त्यतातिर अलिकति इच्छा शक्ति जाहेर गऱ्यौँ भने सिक्नुपर्छ भन्ने लाग्यो भने त्यो आइसिटी सिक्नलाई, कम्प्युटर सिक्नलाई गाह्रो भन्ने कुरा होइन होइन। हाम्रो इच्छा शक्ति जाहेर गरौँ। नभएकालाई प्रविधिहरू पुर्याइदिन्छु पनि भन्नुभएको छ, पालिका यत्रो सपोर्ट गर्नुभएको छ। यसरी पालिका हरेक, म जिल्लामा पनि हरेक जिल्लामा बसेँ, यसरी पालिकाको अध्यक्षज्यू, सामाजिक विकास समिति, सामाजिक प्रशासनिक अधिकृत पुरै समय तपाईँलाई दिएर बसेको कतिपय पालिकामा भेटिँदैन। यही जिल्लामा पनि म अर्को पालिकामा गएँ, अर्कै काममा व्यस्तता छ भन्नुभयो, हिँड्नुहुन्छ, तर तपाईँको लागि भने यतिसम्म लाग्नु भएको छ। यो एउटा हाम्रो लागि अवसर पनि हो कि पालिकाको यति कार्यक्रम हुँदाहुँदै पनि शिक्षालाई यत्रो महत्त्व दिएर उहाँले तपाईँको लागि लाग्नु भएको छ भने हामीले पनि केही आउटपुट निकाल्नु पऱ्यो नि। हरेक कुरो परीक्षाको मैले म्याडमसँग बुझिरहेको हुन्छ यो पालिकाको केही असल अभ्यास राम्रो छ, यी हाजिरी, यी एटेन्डेन्सको बारेमा शिक्षक अनुपस्थितिलाई तलब कति गर्ने गरेको छ भन्नुहुन्छ। यो पालिकाले गरेका राम्रो असल अभ्यासहरूमा कपुरकोटमा हाम्रो शिक्षाका शाखाहरूको, सबै पालिकाका शिक्षा युवा खेलकुद शाखाका अधिकृतहरूको हामीले घुम्ती बैठक राख्ने सुरुवात गरेका छौँ। कपुरकोटमा हामी गएका थियौँ, त्यहाँको पालिका अध्यक्ष पनि दिनेभरि बस्नुभयो। त्यसले गर्दा सिद्ध कुमारले गरेका राम्रो असल अभ्यासहरू मैले पठाउनु लगाएको थिएँ म्याडमलाई। पालिकाभरि गरेकाको, जिल्लाभरिको गरेका के के रहेछ भन्दाखेरि यहाँको केही कुरा राम्रो सिक्न लायक रहेछ भन्नुभएको छ कि उहाँ। त्यसले गर्दा केही राम्रो अभ्यास पनि गरेका छौँ होइन। अब यस कुरालाई अझै निरन्तरता पनि दिनुपर्छ, किनभने हाम्रो साथ पाएका छौँ। त्यही भएर तपाईँ अलिकति जागरुक भएर लाग्नुभयो भने अवश्य पनि शिक्षण सिकाइमा सुधार गर्न सकिन्छ। त्यही भएर आइसिटीलाई अबको कक्षा कोठा आइसिटी मैत्री बनाऊ होइन, आइसिटीलाई अब हामी पनि सिकौँ, त्यो पनि हामीलाई सजिलो छ कि। अब किताबमा गएर किताबको पाठ पढाएर हाम्रो सरस्वती पढ्ने, संस्कृत वाचन गरेर बच्चाले बुझ्दैन। त्यही भएर तपाईँले धेरै आयो नि विद्यार्थीले पढ्दै पढ्दैन, सिक्दै सिक्दैन, कक्षा बस्नै खोज्दैन भन्ने कारण त्यही हो कि उसले अर्कै डिमान्ड खोजिरहेछ, हामी उही पुरानो तौर तरिकामा गइरहेछौँ। त्यो ग्यापिङ भएको छ कि अबको जेनेरेसन र हाम्रो जेनेरेसनमा अलिकति ग्यापिङ छ, त्यो ग्यापिङलाई हामीले अलिकति मिट गर्नुपर्छ। त्यसले गर्दा हामी अलिकति अब यो जमाना अनुसारको विद्यार्थीको माग, अभिभावकको चाहना अनुसारको हामी अलिकति सुधार हुन, हामी पनि चेन्ज हुनुपर्ने आवश्यकता देखिन्छ। त्यही अनुसार अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र परीक्षा सम्बन्धमा 8 कक्षाको परीक्षा, 5 कक्षाको परीक्षा धेरै यहाँ छलफल भयो होइन। नतिजा 50% त हुनुपर्छ, 50% हुनुपर्छ भन्छ, कहिले फेलै गए फेलै छ अवस्था हुन्छ, यो होइन कि एक वर्षसम्म पढाइसकेपछि बच्चाले केही न केही त चेन्ज त आउनु पर्छ। जस्तै आज तपाईँ प्रभाव मिटिङमा आउनु भएको छ, आए पनि त्यही नआए पनि त्यही भयो कि अर्थै भएन नि। एउटा दुईवटा कुरा तपाईँको सिकाइ त आउनु पर्छ। त्यस्तै बच्चाले पनि एक वर्षसम्म 205 दिन 1024 घन्टा विद्यार्थीले पढ्नुपर्छ, क्रेडिट our त्यति छ, कार्यघण्टा त त्यति छ नि। त्यति समय आइसकेपछि विद्यार्थीले केही न केही कुरा त सिकेको हुनु पर्यो नि। अब चेन्ज आएन, किन आएन भन्ने खोजी नीतिको त्यही भएर त डायग्नोस्टिक इभ्यालुएसन भन्छ नि। हामी हस्पिटलमा गयौँ भने डाक्टरले के गर्छ, पहिला सम्पूर्ण दिशा पिसाब खकारदेखि लिएर सारा टेस्ट गरिसकेपछि बल्ल हाम्रो औषधि दिन्छ कि, त्यत्तिकै दिँदैन। हामी त एउटा त्यही हो नि। त्यही भएर डायग्नोस्टिक इभ्यालुएसन शिक्षणमा पनि आवश्यकता छ भन्छ कि। त्यो बच्चा किन सिक्न सकेको छैन, सिक्न नसक्नु कारण के हो? एक्सन रिसर्च, अहिले कार्यमूलक अनुसन्धान भन्छ नि हामी, प्रत्येक शिक्षकले कार्यमूलक अनुसन्धान गर्नुपर्छ।
त्यही कक्षा कोठाको विद्यार्थीको सिकाइ किन बढ्न सकेन, विद्यार्थी किन उपस्थित हुन सकेन भन्ने कुरामा खोजी नीति गर्नु पर्यो। के बच्चाले सिक्न मात्रै सकेन भने आफ्नो पनि केही कमी कमजोरी छ कि भन्ने कुरा गर्न सक्यो भने अवश्य पनि सुधार हुन्छ। म पनि एउटा पाल्पामा एउटा पालिकामा करिब 1.5 वर्ष जति बसेर काम गरेको थिएँ। त्यहाँको पालिका अध्यक्षले के भन्नुभयो भने एकचोटि पालिकाको जे छ रिजल्ट त्यही फाइनल जे आउँछ त्यही आउट गरौँ भन्नुभयो। त्यसै मैले पनि त्यस्तै चाहने, फेरि किन सुधार गर्नुपर्छ भन्ने म पनि चाहना भएको अध्यक्षजीको र मेरो विचार मिल्यो। अनि हामीले के गर्यौँ भने प्रश्नपत्र पनि बाहिरी तरिकाले प्रश्नपत्र बनायौँ, कपी चेकिङ केन्द्र चाहिँ सम्बन्धित विद्यालयमा राख्यौँ, कपी चाहिँ अल्टरनेटिभ गरेर पालिकामा ल्याएर अल्टरनेटिभ गरेर कोडिङ डिकोडिङ गरेर चेक गऱ्यौँ। त्यो गर्दाखेरि जिल्लाभरि त्यो पालिकाभरिमा 36वटा विद्यालय थिए, जब 4वटा विद्यालय मात्रै पास भयो। जे छ हामी त्यो रिजल्ट आउट गर्यौँ। त्यसपछि के गर्यौँ भने 15 दिनको समय दिएर फेरि सुधार्न भनेर विद्यालय फेल भएको विद्यार्थीलाई पढ्न भनेर त्यसपछि पुनः परीक्षा लिने भन्ने अवसर दियौँ। त्यो गर्दाखेरि त्यो बिचमा यति एक वर्षभरिमा पढाइ नभएका त्यही 15 दिनभित्र यति राम्रो पढाइ भयो त्यहाँ, त्यो पालिकाभरिका सबै विद्यालयमा यति यस्तो राम्रो पढाइ भयो। त्यसपछि 15 दिनपछि फेरि हामीले परीक्षा लियौँ। परीक्षा लिइसकेपछि अनि त्यसको नतिजा स्कुलहरूलाई हेर्न लगाइदियौँ। त्यही 15 दिनमा पनि धेरै चेन्ज आयो कि गर्दाखेरि फेल भएको विद्यार्थी त्यसपछिको रिजल्ट हाम्रो 50% जति रिजल्ट बस्यो भनेपछि त्यसरी पनि सुधार हुन्छ। त्यही भएर एकैचोटि अहिले अब रिजल्ट आयो त्यसलाई मात्रै आउट गर्ने भन्ने कुरा नि होइन, जे छ त्यो एकचोटि हेरौँ कि जस्तो अध्यक्षजीको चाहना पनि त्यही रहेछ, किन हाम्रो वास्तविकता के रहेछ त त्यो हेरौँ। त्यसपछि अहिले पनि त हाम्रो 3 पटकसम्म ग्रेड वृद्धि परीक्षा दिन पाइन्छ, हाम्रो अलिक कार्यविधिले पनि भन्छ 3 पटकसम्म त सम्भव पनि नहोला, समय पनि छैन, कम्तीमा एक पटक भए पनि त्यसपछिको फेरि दिउँ अथवा प्रश्नपत्र पनि विद्यालयलाई नै दिउँ, तपाईँले त निकाल्नुहोस्, केही न केही चेन्ज त आउँछ कि होइन। अहिले हरेक विद्यालयले त्यही गरेको छ, हरेक पटक परीक्षा सञ्चालन गर्छ अनि ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने, त्यसपछि फेल भएका विद्यार्थीहरूलाई फेरि ग्रेड वृद्धि परीक्षा सञ्चालन गरिरहेको छ। त्यसले गर्दा अभिभावकलाई पनि जानकारी गराउँ होइन, अध्यक्षले भन्नु म पनि आउँछु त्यो कार्यक्रममा, म पनि आउँछु, हामी पनि आउँछौँ, समीक्षात्मक गरौँ, अभिभावकसँग राखौँ, विद्यार्थीलाई राखौँ होइन, सबै बसेर त्यसरी गर्न सक्यो भने सुधार हुन्छ कि। किनभने हाम्रो नतिजा नसुधारिकन सम्भव छैन। म आइसकेपछि यहाँ के चलाउनु रहेछ भने पहिला पहिला नेपालगञ्जतिर बोर्डिङमा पढाउने, त्यसपछि अब लास्टमा सल्यान जिल्लामा गएर 10को फर्म भराउने अनि विद्यार्थी पास गराउने ट्रेन रहेछ। मलाई 3-4वटा स्कुलहरूले त्यो यतातिरको त होइन, अर्को साइडतिरको स्कुलहरूले हो, त्यहाँका हेड सरहरू आएर मलाई चाहिँ यहाँ अब फर्म लगाइदिनु पऱ्यो भन्दै आउनुभयो। मैले कुनै पनि हातमा हुँदैन, विद्यार्थीले उहाँ पढ्ने यहाँ 10को फर्म लगाउने किन गराएको भनेको, यो सर यहाँको त कमसेकम उन्नति पास हुन्छ, पास भएपछि उसको त हरेक क्यारियर छ नि सर भन्छ, अनि यहाँ उहाँ पास नहुने नेपालगञ्जमा यहाँ कसरी पास हुन्छ सर, यहाँको त परीक्षा पद्धति अर्कै छ, तपाईँ त भर्खर आउनुभएको छ, थाहा छ तपाईँलाई थाहा छैन भन्छ। त्यस्तो होइन, त्यो मैले कुनै पनि हालतमा दिइनँ। बाहिरबाट आउनलाई यो जिल्लामा पढेका विद्यार्थी बाहेक बाहिरबाट आएर परीक्षा दिनलाई मैले अहिले रोकिदिएको छु जिल्लामा। अहिले हेर्नु न हाम्रो तपाईँको टिचिङ लाइसेन्सको नतिजा हेर्ने हो भने जम्मा 7% पास गर्छ, मावि त अब हेर्ने हो भने 25% पास गर्छ, क्याम्पसको पढाइ अलिकति राम्रो देखियो। अब यो भनेको 10को परीक्षा दिन्छ, 10को पास गर्छ, एसी 12को परीक्षा दिएर पास गरेको विद्यार्थीले दिन्छ हो। कर्णाली प्रदेशको नतिजा हेर्ने जम्मा 7%, त्यही पनि कर्णाली टोटलको 7% छ, कर्णालीको जम्मा 5% मात्रै टिचिङ लाइसेन्स पास गर्छ। यो कहाँबाट भन्दा यही हाम्रो नतिजाको यही खसिएको कारणले हो कि जबरजस्ती हामी पास गराउँदै जाने त्यो विद्यार्थी पास हुँदैन, अनि विद्यार्थीको फ्रस्ट्रेसन हुन्छ, हरेक कुराहरू आत्महत्या गर्ने लगायत, किन पाठ सर्टिफिकेट छ त्यसले कोही प्रतिस्पर्धा गर्दाखेरि नाम निकाल्न सक्दैन, अनि फ्रस्ट्रेसन हुन्छ, अनि आत्महत्या गर्ने कारण पनि यो भएको छ क्या। त्यही भएर यो पढाइ पद्धतिलाई पनि सुधार गर्नु पर्यो। शैक्षिक सत्र सुरुदेखि अब होइन, अब आगामी दिनमा परीक्षा सकिएपछि नतिजा प्रकाशन गरेर समीक्षा गर्नुहोस्, आगामी दिनमा योजना बनाउनु पर्यो कि हामी योजना विहीन तरिकाले पढाएका छौँ। के त यो तपाईँको नतिजा प्रकाशन गरिसकेपछि 10-15 दिनको टाइम भनेको हाम्रो आगामी शैक्षिक सत्रको योजना बनाउने हो कि, त्यसका लागि भन्ने टाइम हुन्छ नि, नतिजा निकाल्ने, समीक्षा गर्ने, त्यसपछि आगामी योजना बनाउने, तालिमहरू गराउनु पर्ने पालिकाले तालिम पनि त्यो समयमा गराउने, विद्यालयले पनि तालिम गराउनु पर्ने त्यो समयमा गराउने, र शैक्षिक सत्र सुरु भइसकेपछि भर्ना अभियान सकिएपछि विद्यार्थीले पढाउने। यो शैक्षिक सत्रमा के भयो, आगामी शैक्षिक सत्रमा कसरी सुधार गर्न सकिन्छ भन्ने योजना बनाउने समय त्यो टाइम। त्यही कारण आगामी दिनमा हामी त्यसरी जानुपर्छ। यो परीक्षा पद्धतिलाई अब सुधार कसरी बनाउन सकिन्छ अहिलेदेखि नै लागौँ, अहिले कति सकिन्छ कोसिस गरौँ र आगामी शैक्षिक सत्रदेखि परीक्षा सुरुदेखि परीक्षालाई अलिकति व्यवस्थित र मर्यादित गरौँ। अब यो जिल्लाको एसीको परीक्षा पनि मर्यादित कतिपय ठाउँमा यहाँ सरले गुनासो गर्नुहुन्छ, केन्द्र राख्नै गाह्रो मान्ने। यहाँ धेरै पालिका यो जिल्लामा के रहेछ भने केन्द्र राख्नलाई जस्तै त्यो कालीमाटी के अरे हाम्रो कपुरकोटतिरको त्यस्तै कुरा आयो त्यहाँ। त्यहाँको विद्यालय सबै विद्यालयले हामी त्यो पुरानै केन्द्रमा जाँदै जान्न, बरु पालिका बाहिर जान्छौँ भन्ने, पालिका अध्यक्षले जसरी हुन्छ पालिकामा एउटा केन्द्र लगाउनु पर्ने भन्ने।
त्यसले गर्दा मलाई केन्द्र निर्माण गर्न हामीलाई कति गाह्रो भयो कि त्यो आफै पनि गएँ, गएर हामी हरेक छलफल गर्दाखेरि आखिर जुन केन्द्रमा थियो परीक्षा त्यसरी हामी केन्द्र गर्न बाध्यता भयौँ। केन्द्र पालिकाका सबै विद्यार्थी बाहिर लैदिनु पनि भएन, पालिका अध्यक्षको कमसेकम पालिकाभित्र एउटा केन्द्र चाहियो भने त स्वाभाविक पनि हो। त्यहाँका विद्यालयहरू हामी बस्दै बसेर बाहिर जान्छौँ भन्ने, त्यसले गर्दा परीक्षा पद्धति यसलाई अलिकति कोही ठाउँ टाइट कोही ठाउँ भएन, त्यसले गर्दा नतिजा जिल्लामा पनि एकरूपता छैन भन्ने कुराहरू पनि आइरहेछन्। त्यसलाई हामी एकरूपता गर्न खोजिरहेको छौँ। एसीलाई पनि हामी सुधार गर्छौँ, कतिसम्म सकिन्छ यस वर्ष अर्को वर्ष सुधार गरेर जाने हो। त्यसको लागि तलै कक्षादेखिको पठन पाठन अब परीक्षामा मात्रै गएर लास्टमा गएर परीक्षा मात्रै सुधार गरौँ, नतिजा मात्रै निकालौँ भन्नु, त्यसको लागि शैक्षिक सत्र आगामी शैक्षिक सत्रदेखि तपाईँ कसरी हुन्छ, त्यो अवस्था के छ बच्चाको, कम लेभलको बच्चा छ, त्यसलाई कसरी ट्रिटमेन्ट गर्दाखेरि सजिलो हुन्छ, कसरी सिक्न सक्छ भन्ने कुराहरू अलिकति साइकोलोजिकल कुराहरू पनि हेर्नु पर्यो। अब त्यो हामीले भन्यौँ नि विद्यार्थीलाई त सजाय दिन हुन्न, अलिकति के भन्छ भने साइकोलोजिकल ट्रिटमेन्ट गर्ने हो कि बच्चाले, बच्चाको अवस्था के छ, त्यसलाई के गर्दा खुसी हुन्छ होइन, कुन अवस्थाको बच्चा छ, के गर्दा उसलाई खुसी हुन्छ, त खुसी गराएर भए पनि त्यसलाई सिकाउनु पर्ने कुराहरू हामीले सिकाउनुतिर लाग्नुपर्छ, अलिकति त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने कुराहरू बुझ्न चाहन्छु। र यो लामो बिदा पनि कटाउने कि भन्नुभएको छ, यो बिदा भनेको अब 45 प्लस 5 दिन स्थानीय बिदा गरेर 50 दिन बिदा रहने हो होइन। यो अस्ति यो मुख्यमन्त्री कार्यालयमा आउनुभएको थियो यहाँ जिल्लामा, अब अस्ति पनि जानुभएको थियो कि के थियो जानुभएको थियो, त्यतिखेर नि यहाँ कतिपय पालिकाबाट कुरो उठाएको थियो, संस्थागत स्कुलहरू खुल्ने, सामुदायिक स्कुलहरू बन्द भने किन हो भन्ने त्यहाँ कुरो उठाउनु भएको थियो त्यतिखेर। यो बिदा भनेको गर्नैपर्छ भन्ने छैन, त्यति समय एउटा अझ शिक्षा नियमले तोकेको हो। र लामो बिदा दिँदाखेरि के हुन्छ भने विद्यार्थीको पठन पाठन चाहिँ लामो ग्यापिङ हुँदाखेरि पछि आउँदाखेरि हराएको कारणले कतिपय विद्यालयहरू कतिपय जिल्लाहरूमा के अभ्यास छ भने छोटो छोटो समय बिदा दिने, कि पाउने बिदालाई ठिक छ 85 दिन भयो होइन, हिउँदे र बर्खे बिदा 45 दिन प्लस 5 दिन स्थानीय बिदा गरेर 50 दिन बिदा राख्ने भन्ने नियमले तोकिदिएको छ। फेरि अब त्यो बिदालाई कटाएर कम थोरै थोरै बिच बिच समयमा बरु राखेर त्यो कभर गर्न सकियो भने त्यो विद्यार्थीको जुन लामो समयसम्मको ग्यापिङ हुन्छ नि त्यो बिर्सेर आउने भन्ने कुरा हुन्छ, त्यसलाई अलिकति घटाउन सकिन्छ कि होइन, त पालिकामा तपाईँ छलफल गर्ने कुरा हो। त्यसरी अगाडि बढाउनु। करार शिक्षकको बिदाको बारेमा यहाँ धेरै कुराहरू उठायो भने करार शिक्षकलाई करार आइसकेपछि एन आइसकेपछि के भन्यो भने करार भनेको सम्झौतामा चल्ने हो कि यो होइन, उसले पाउने सुविधा के के हो होइन, पहिलो पक्ष र दोस्रो पक्षबाट सम्झौता गरेर नियुक्ति हुने भन्ने व्यवस्था हो, नियमावली त्यो ल्यायो। तर करार शिक्षकले पाउने सेवा सुविधा भने अब जस्तै बिरामी भयो भने बिरामी त मानवीय हिसाबले दिनु पर्यो होइन, ती कुराहरू दिने हो। तर सेवा सुविधाको उसले सञ्चित गर्दै गएर त्यसबाट पाउने जस्तै थायी शिक्षकले पाउने जस्तै बिरामी बिदाको अस्थायी शिक्षकले पाउने जस्तै छ नि अधिकार सुविधाहरू, सेवा सुविधाका कुराहरूलाई चाहिँ यो करार शिक्षकले दिँदैन। अब यसको बारेमा पनि केही केही कार्यविधि बनाउने कि भन्ने केन्द्रले अलिकति गइरहेछ, यो हरेक कुराहरू उठिरहेछ। त्यसले गर्दा सेवा सुविधा उसले आवश्यकता अनुसार बिदा लिन पायो, तर सञ्चित हुँदै गएर यसले पैसा पाउने होइन। जस्तै 12 दिनसम्म त उसले पाउनु पर्यो भन्ने छ, यो कर्मचारीमा पनि लागू छ यो, तर सेवा सुविधासँग जोडिएको छैन। अब मानवीय हिसाबले कतिपय बिदा बिरामी भयो त अब के गर्ने होइन, त्यस्तो कुरालाई एउटा बेग्लै पाटो हुने, यसको बारेमा अलिक स्पष्ट व्यवस्था छैन, त्यसरी तपाईँले व्यवस्थापन गर्नु पर्ला भन्न चाहन्छु। र पठन पाठन अलिकति अब हाम्रा कक्षा कोठाहरू हाम्रा विद्यालयहरू जाँदाखेरि हामीले प्रधानाध्यापकहरूको बैठक पनि जिल्लामा बनाएका थियौँ, त्यहाँ पनि हामीले 24 बुँदे एउटा प्रतिबद्धता भनेर माध्यमिक विद्यालयको प्रधानाध्यापकहरूसँग गरेका थियौँ होइन। सर कतिपय जानुभएको थियो यहाँबाट, कतिपय जानुभएको थिएन होला। अब त्यो हामी अब पालिकाका अध्यक्षजीहरू सबै स्थानीय तहको प्रमुखहरूसँग पनि एकचोटि हाम्रो यो अनिवार्य शिक्षाको बारेमा जिल्लामा एउटा बैठक पनि बस्दैछौँ। र अब जिल्लामा अब आगामी शैक्षिक सत्रदेखि म पनि बिचमा आएँ, आगामी शैक्षिक सत्रदेखि यो जिल्ला सल्यान जिल्लामा शैक्षिक सुधारको लागि के गर्न सकिन्छ त भनेर एउटा केही न केही एउटा रोडम्याप बनाएर जाने कि भनेर हामी सोचिरहेको छौँ। त्यहाँ पनि हामीले 25वटा प्रतिबद्धता केही सूचकहरू हामीले बनाएका छौँ त्यहाँ माध्यमिक तहका शिक्षकहरू प्रधानाध्यापकको बैठकमा। कम्तीमा विद्यालयमा जाँदा न्यूनतम कुराहरू देखियोस् कि शिक्षाले यत्रो लगानी गरिरहेछ, पालिकाले यत्रो लगानी गरिरहेछ, तर हाम्रो विद्यालयमा जाँदा न्यूनतम कुराहरू पनि छैन कि। हाम्रो बागचौर नगरपालिकाको नगर प्रमुखले भन्नुहुन्थ्यो स्वास्थ्यका इन्डिकेटरहरू सूचकहरू आज भन्नु भोलि प्राप्त गर्न सकिने, शिक्षामा यत्रो लगानी गरेको छ, शिक्षाका सूचकहरू के हो भन्दा बताउनै नसक्ने यस्तो विडम्बना छ भन्नुहुन्थ्यो। त्यो हामी अलिकति पछाडि छौँ शिक्षामा, हुन त यो सामाजिक क्षेत्रको विषय पनि हो, त्यसले गर्दा पनि केही कुरामा कम छन् होला, तर पनि केही कुरा सम्पूर्ण विद्यालयमा जाँदा कम्तीमा इन्डिकेटरहरू कमसेकम न्यूनतम कुराहरू विद्यालयमा होस् भन्ने पनि हामी चाहन्छौँ। त्यसको लागि अब हामी पालिकाका सबै अध्यक्ष मेयर साहबहरूसँग बसेर पनि एउटा हामी गर्दैछौँ, जिल्लामा पनि हामी गर्दैछौँ। र तपाईँहरूले पनि कमसेकम विद्यालयमा जाँदा न्यूनतम कुराहरू पाठ्यक्रमको विद्यालयमा जाँदाखेरि पाठ्यक्रमै छैन, पाठ्यक्रमले गाइडलाइन गरेछ हामीले यति कुराहरू सिका भनेको छ, त्योभन्दा बढी हामी किन जाने, कसरी सिका भनेर हाम्रो शिक्षा निर्देशिकाहरू गाइडलाइन गरेछ। कम्तीमा सबै एउटा अभियान सञ्चालन, कम्तीमा सबै विद्यालयमा पाठ्यक्रम र शिक्षा निर्देशिका अनिवार्य गरौँ न, त्यो पनि एउटा अभियान हुन्छ। कहाँ छ भन्दा मोबाइलमा छ भने त मोबाइलमा त के के छ के के छ, मोबाइलमा भएका कुरा मात्रै हेरिँदो रहेछ क्या। हेर्नुहोस्, त्यही भएर हार्ड कपी नै कमसेकम पाठ्यक्रम र शिक्षा निर्देशिका त पैसा त नन स्यालेरी विषय भनेर थोरै थोरै प्रत्येक वर्ष गएको छ, इसिटीमा पनि गएकै छ होइन, अरू विद्यालयमा पनि गएको छ। त्यसले गर्दा कम्तीमा सबै विद्यालयमा पाठ्यक्रम र शिक्षा निर्देशिकाहरू होस्। हामीले प्युठानमा चल्दाखेरि के लाग्यो भनेको थियौँ भने सम्पूर्ण विद्यालयमा पाठ्यक्रममा शिक्षा निर्देशिका होस् भनेको थियौँ। अनि त्यहाँको सरहरूले कक्षा कोठामा जाँदा पाठ्यक्रम लिएर जानुहुन्थ्यो, त्यतिमा पनि हामीले स्याबास भनेको थियौँ। कमसेकम पाठ्यक्रम त गएर एकचोटि हेर्नुभयो नि के पढाउने भन्ने कुराहरू। भनेपछि कमसेकम यहाँ पनि एउटा अभियान सञ्चालन गरौँ कि पाठ्यक्रममा शिक्षा निर्देशिका विद्यालयमा हार्ड कपी नै चाहियो, मोबाइलमा छ मात्रै भनेर भएन कि। अनि त्यो हेरे कि हेरेन त्यसपछि हामी हेरौँ। त्यही भएर एउटा केही न केही अभियान गरेर परीक्षा पद्धतिलाई जसरी सुधार गर्न तपाईँहरू देखिनु भएको छ होइन, परीक्षा पद्धतिलाई सुधार गर्नको लागि अब आगामी शैक्षिक सत्रदेखि अहिले पनि अब केही न केही सुधार गर्नुहोस्। त्यसपछि बल्ल फेरि पुरा परीक्षा ग्रेड वृद्धि वर्ष इक्जाम गराएर केही दिन पढाएर बरु नतिजा निकाल्नुहोस् र एकचोटि हेर्नुहोस्। त्यो गऱ्यो भने बल्ल शैक्षिक सुधार गर्न सकिन्छ। नभए भने परीक्षाको बेलामा मात्रै जाने अनि नतिजा जेसा त्यसैमा गर्न थाल्ने हो भने यो सुधार हुँदैन। त्यसले गर्दा क्वालिटी हरेक ठाउँ अब त्यो हुँदा हुँदै मैले भनिसकेको थिएँ लाइसेन्सको कुराहरू आएका कुराहरू शारदा नगरपालिकाले एउटा विज्ञानको गणितको टिचरको विज्ञापन गरेको तेस्रोचोटिसम्म परीक्षा गर्दा पनि पास गर्न सकेन। एकजना मात्रै परेको थियो उम्मेद्वार। अब विज्ञ कहाँ कहाँबाट बोलाउनु पर्ने छ, विज्ञ गरेर बोलायो मान्छे पास हुँदैन माविमा। अब पास नभएको 40 नम्बर नल्याएको मान्छेलाई त टिचर राख्नु त मिलेन। फेरि समस्या यहाँ छ कि टिचरमा आएको जति पास हुन्छ, जस्तै अहिले हाम्रो जिल्लामा मधेसी कोटाको कोटाहरू ल्याप्स भयो, पासै गर्न सकेन। अब वैकल्पिक उम्मेद्वारमा पनि हाम्रो जम्मा 3 जना मात्रै सिफारिस गरेको छ, धेरै हुन्थ्यो नि वैकल्पिक पनि, किन पासै गर्न सकेका छैन भने यसको असर त कहाँसम्म पुगेको छ, माथिसम्म असर गइरहेको छ। तर अहिले हामीले सर्टिफिकेटलाई मात्रै केही गर्दैन, अलिकति क्वालिटी भएन भने त्यसको अर्थ छैन। त्यही भएर त्यो सुधार गर्ने भनेको हाम्रो विद्यालयबाट हो, तल्लै कक्षादेखि हो, एकै कक्षादेखि सुधार गर्दै गयौँ भने अवश्य पनि सुधार गर्न सकिन्छ पनि भन्न चाहन्छु। र आगामी दिनमा अब पालिकाले राखेका कार्यक्रमहरू म तपाईँहरूसँग हातमाले गर्दै यो जिल्लाको शैक्षिक सुधार गर्नको लागि अब म पनि सँगै साथमा छु र मेरो साथ सहयोग तपाईँहरूलाई रहनेछ। र पालिकाले गरेको हरेक कार्यक्रममा पनि मेरो शिक्षासँग सम्बन्धित जोडिएका कार्यक्रमहरूमा म सहयोगीको रूपमा रहनेछु र हामी हातैमालो गर्दै यो जिल्लाको यो सिद्धगुम्बा गाउँपालिकाको शैक्षिक सुधारको लागि सबै लागेर हामी एकजुट भएर लाग्यौँ भने अवश्य पनि सुधार गर्न सकिन्छ। र आगामी दिनमा सुधारोन्मुख र यो पालिकाको एउटा यो जिल्लाको एउटा सिद्धगुम्बा गाउँपालिका एउटा उत्कृष्ट पालिकाको रूपमा सिकाइ उपलब्धि सुधार भएको एउटा उत्कृष्ट पालिकाको रूपमा अगाडि बढोस् भन्ने शुभकामना दिँदै मेरो केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।